यस, नमस्कार, स्वागत छ यहाँलाई हेलो प्राइममा। यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टाइम्स HD र यस म भन्न चाहन्छु आजको लागि चाहिँ it's me अभिलाषा यहाँहरूको लागि आइसकेको छु। आज चाहिँ फर 1 आवरको लागि, that is 5 to 6 PMको लागि यहाँहरूसँग टन्नै थुप्रै कुराकानी गर्ने रमाइलो टपिकमा, जुन टपिक लिएर आएको हुन्छौँ हामी धेरै जसो, र आज पनि स्पेसल टपिक पनि लिएर आएकै छौँ। सो यस 1 आवर चाहिँ यहाँहरूसँग धेरै रमाइलो कुराकानीहरू गर्ने, त्यसका साथसाथै यहाँलाई रमाइलो र फ्यान्टास्टिक म्युजिक भिडियोजहरू पनि देखाउने नै छौँ। र यस म्युजिक भिडियोजहरू देखाउँदा देखाउँदा यहाँलाई अलिकति अल्छी पनि लाग्न सक्छ, सो त्यसको बिचबिचमा चाहिँ यहाँहरूसँग कुराकानी गर्नेछौँ। र त्योभन्दा अर्को इन्ट्रेस्टिङ कुरा के पनि रहेको छ भने यहाँले हामीलाई कल पनि गर्न सक्नुहुनेछ। वेल, कुराकानी गर्नुको लागि अभियसली नै यहाँले हामीलाई कल गर्नुपर्ने हुनेछ। र अर्को पनि इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यहाँले फ्रीमा पनि कल गर्न सक्नुहुनेछ। वेल, वाइफाई चाहिँ अभाइलेबल अथवा इन्टरनेट एक्सेस चाहिँ हुनु पर्यो है त। सो त्यसको लागि यहाँको लागि दुईवटा नम्बर रहेको छ, ल्यान्डलाइनको साथसाथै भाइबर नम्बर रहेको छ। भाइबर नम्बर रहेको छ 9808080392 र यस ल्यान्डलाइन नम्बर रहेको छ 4489962। यस दुईवटा नम्बर रहेको छ जुनमा यहाँलाई सजिलो लाग्छ। यदि इन्टरनेट एक्सेस रहेको छ भने भाइबरमा कल गर्नुहोला। र भाइबरमा कल गर्नुभयो भने चाहिँ अर्को पनि रमाइलो इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँहरूसँग हामी भिडियो च्याटिङ पनि गर्न पाउनेछौँ र एकदमै रमाइलो हुनेछ र एकदमै एक्साइटिङ पनि हुनेछ। सो यस यदि इन्टरनेट अभाइलेबल छ भने चाहिँ भाइबरमा कल गर्नुहोला। र यो भाइबर नम्बर स्पेसली उहाँहरूको दर्शकहरूको लागि हो, उहाँहरू यदि बाहिर हुनुहुन्छ, विदेश बाहिर हुनुहुन्छ भने र हामीलाई हेरिरहनु भएको छ र हामीलाई कल गर्न चाहनुहुन्छ, आफ्नो कुराहरू सेयर गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि पनि यो नम्बर राखिएको छ हामीले। सो उहाँले पनि कल गर्न सक्नुहुनेछ। र नेपालमै हुनुहुन्छ त्यही पनि इन्टरनेट एक्सेस छ भने पनि यहाँले कल गर्न सक्नुहुनेछ। र नाइ म ल्यान्डलाइनमा कल गर्छु भन्नुहुन्छ भने कल गर्न सक्नुहुनेछ। त कल चाहिँ गर्नु पर्यो, because जुन टपिक मैले लिएर आएको छु आजको लागि यहाँहरूको पक्कै पनि रमाइलो कुनै भ्युजहरू, आफ्नो पोइन्ट्सहरू, इन्ट्रेस्टिङ कुराहरू सेयर गर्न चाहनुहुन्छ होला। सो त्यसको लागि चाहिँ कल गर्नुहोला। वेल, टपिक म रिभिल गरि नै हाल्छु अहिले नै। टपिक रहेको छ, यसलाई अब कसरी एक्सप्लेन गरौँ म यहाँहरूको लागि, because एउटा वर्ड, एउटा सिम्पल वर्ड छ। यो वर्ड बच्चैदेखि सुन्दै आएको, हामीले बच्चैदेखि एक्सपिरियन्स गर्दै आएको, त्यो कुरा गर्दै आएको अथवा दिँदै आएको, त्यही पनि यो वर्ड हरेकचोटि सुन्दाखेरि, हरेकचोटि आउँदाखेरि डर मनमा अलिकता कतै न कतै ला नभइदिए हुन्थ्यो, दिन नपरे हुन्थ्यो, धेरैजनालाई चाहिँ त्यस्तो हुन्छ है। यहाँलाई कस्तो हुन्छ चाहिँ थाहा भएन, यहाँ अलिकता स्पेसल पर्सन हुन पनि सक्नुहुनेछ र यो कुरा मनपर्ने पनि हुन सक्नुहुनेछ। तर म पर्सनली मलाई चाहिँ डर नै लाग्छ है, नभइदिए हुन्थ्यो, सकेसम्म दिन नपरे हुन्थ्यो खालको हुन्छ। वेल, यस टपिक रहेको छ एक्जाम। पक्कै पनि यहाँलाई एक्जाम भन्ने बित्तिकै र धेरैजनाको चाहिँ एक्जाम पनि आइरहेको छ र लाइक झुक्केर टिभी हेर्दै हुनुहुन्छ, एकछिन साइडमा हुन्छ नि आफू अलिकता आफूलाई एन्टरटेन गर्नुको लागि टिभीहरू हेर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ र कतैबाट यो वर्ड मैले भर्खरै भन्दा एक्जाम सुन्नुभयो भने अनि एकछिन मनमा सिरिङ्ग हुन्छ, ल मेरो एक्जाम आउँदैछ, I need to study, मलाई पढ्नुपर्ने छ भन्ने खालको पनि हुनसक्छ होइन। सो यस पढि चाहिँ हाल्नुहोस्, तर एक घन्टाको लागि चाहिँ हामीलाई हेर्नुहोस्, because आज हामी त्यस्तो रमाइलो कुराकानीहरू गर्नेछौँ, त्यस्तो इम्पोर्टेन्ट कुराहरू पनि यहाँलाई सेयर गर्नेछौँ जस्तै यहाँलाई अब आउने एक्जामको लागि धेरै हेल्प हुनेछ, मोटिभेसन होस् या डेडिकेसन होस् स्टडी गर्नुको लागि, र यस कसैको रमाइलो कहानी र कुराकानी होस् त्यो बारेमा पनि सेयर गर्नेछ यहाँ हाम्रो दर्शकहरूले र यस यहाँले सुन्न पाउनुहुनेछ। र यस इम्पोर्टेन्ट कुराहरू यहाँले सुन्न पाउँदाखेरि अनि त्यसपछि एक्जामको लागि स्टडी गर्दा चाहिँ अलिकता हेल्प हुनेछ भन्ने पनि आशा राखेको छु। So yes, do call us up यदि एक्जाम रिलेटेड केही कुराहरू यहाँलाई सेयर गर्न चाहनुहुन्छ भने कल गर्नुहोला। नम्बर्सहरू टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहेको छ। वेल then अहिलेको लागि we are heading on to this beautiful music video. Enjoy this and we will be right back. Welcome back. Yes, that was really beautiful. एकदमै राम्रो रमाइलो म्युजिक भिडियो रहेको थियो र पक्कै पनि इन्जोय गर्नुभयो होला भन्ने आशा रहेको छ। वेल, फेरि पनि म आइसकेको छु, it's me अभिलाषा यहाँहरूसँग र you all are watching Prime Times HD र सो रहेको छ हेलो प्राइम, जुन हरेक दिन 5 बजेदेखि 6 बजेसम्म आउने गर्छ। र यस आज पनि आइसकेको छ यहाँहरूसँग रमाइलो कुराकानी गर्नको लागि। रमाइलो भनौँ because एक्जामको टपिकमा कुराकानी गर्न पाउँदा सबैलाई रमाइलो नै लाग्छ, तर त्यसको रेस्पोन्सिबिलिटी पुरा गर्न चाहिँ सबैलाई नै अल्छी नै लाग्छ and I'm also one of them. Well, मैले सिकेको, मैले जानेको केही कुराहरू एक्जाम रिलेटेड, कुनै एक्जाममा आउने चाहिने मोटिभेसनका साथसाथै डेडिकेसन, त्यसका साथसाथै मेरो आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गर्ने नै छु यहाँलाई र यहाँले पनि त्यही अनुसार आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ। कल गर्नुहोस्। अहिले पनि कोही कलर लाइनमा आइसक्नु भएको छ, सो उहाँलाई welcome गरौँ। हेलो,
हजुर सिस, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म हजुरहरूकै रेगुलर कलर लक्ष्मी गुरुङ मनाङदेखि।
ओ, मनाङदेखि लक्ष्मीजी।
हजुर।
उहाँ हजुर एकदमै रेगुलर कलर हुनुहुन्छ। I'm really sorry है, यहाँको आवाज अलिकति अर्केको आएको भएर मैले चिनिनँ।
होइन होइन, सरी त मैले पो भन्नुपर्छ, किनकि हजुरहरूको प्रोग्राम चाहिँ हेर्न पाएँ, तर फोन कल चाहिँ धेरै दिन भयो नलागेर होइन। सो ह्याप्पी न्यु इयर है सिसहरू, तपाईँहरू सबैलाई।
thank you so much. यहाँलाई पनि ह्याप्पी न्यू इयर 2021 र आशा गरेको छु कि यहाँको यो अबको वर्ष एकदमै राम्रो होस्, सोचेको कामहरू पुरा होस् र मोस्ट importantly चाहिँ यहाँको स्वास्थ्य एकदमै राम्रो होस्।
Thank के भन्छ, हजुरको आशीर्वाद एकदमै शिरमाथि छ, एकदमै हजुरको आशीर्वाद चाहिँ म माथि लाग्नेछ, यो पक्कै पनि अब आशा गरौँ होइन। अब म कामहरू त धेरै अब छन् के अरे, अब नयाँ नयाँ जबहरू पनि सुरुवात गर्न थालेको छु, अब के हुन्छ खै, अब आगामी दिनहरू हेर्दै जाउँ, त्यस्तै छ।
एकदमै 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 हाम्रो तर्फबाट बेस्ट विसेस र यस we know कि हजुरले गर्नुहुन्छ भन्ने कुरामा चाहिँ सक्सेस हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा नै छ र यस हुनु पनि हुनुहुन्छ।
एकदमै
र लक्ष्मीजी, आज चाहिँ हामी होइन एउटा रमाइलो कुरामा कुराकानी गर्नेछौँ आजको सोमा चाहिँ।
एकदमै।
सो यहाँलाई पनि के कुरा सेयर गर्न मन लागेको छ कि भनेर मलाई सोध्न मन लागिहाल्यो।
हजुर
आजको टपिक चाहिँ हाम्रो एक्जाम रिलेटेड रहेको छ होइन। सो यहाँले यहाँ स्टडी कम्प्लिट भइसक्यो कि स्टडी कुनै वेमा रन भइरहेको छ कि के छ?
हजुर हजुर, मेरो चाहिँ पढाइ चाहिँ सकियो। पढाइ सकिएर चाहिँ अब यो जबमा, हजुर जबमा चाहिँ अब आधारित छु के अरे, अब जब चाँडै नै सुरुवात हुँदैछ।
सकिसक्यो? हजुर। ए ए
त्यही भन्नुपर्छ, मेरो पढाइ चाहिँ सिद्धियो भन्नुपर्छ।
ए वा है, एकदमै यो सायद सबै विद्यार्थीहरूको सबैभन्दा एउटा ठुलो मोटिभ र चाहना नै यही नै हो कि कहिले मेरो पढाइ सिद्धिएला भन्ने होइन। सो यहाँले चाहिँ यो पार गरिसक्नु भएको रहेछ होइन। पक्कै पनि यहाँले पनि आफ्नो जीवनकालमा धेरैवटा परीक्षाहरू दिनुभयो होला, एक्जामहरू दिनुभयो होला होइन, र सबै पास भएर उत्तीर्ण भएर अहिले यहाँसम्म आइपुग्नु भइसकेको छ।
हजुर
र हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई जसको अहिले एक्जामहरू आउँदैछ उहाँलाई चाहिँ कुनै केही मोटिभेसन अथवा यहाँले कसरी पास गर्नुभयो, यहाँलाई अगाडि बढिराख्न लागि के कुराले मोटिभेसन दियो, त्यो बारेमा केही यहाँ भन्न चाहनुहुन्छ?
हजुर, अब यस्तो हो, एक्जामको बेलामा चाहिँ अब प्रिपेरेसन अब धेरै गरिन्थ्यो होइन। सो अब रात दिनै खटिएर पढिन्थ्यो, अब बत्ती नभए पनि मैनबत्ती बालेर पनि अब अथवा चुकी बालेर पनि पढिन्थ्यो त्यति बेला होइन। सो एकदमै दुःख कष्टका साथ पढियो एन्ड एक्जाम दिने पनि अब त्यस्तै थियो, राति नपढेकोसम्म चाहिँ निद्रै नलाग्ने, अनि अब राति पढ्नु पर्थ्यो, अनि एक्जामको लागि एकदम प्रिपेरेसन भएर चाहिँ एकदम तत्पर भएर चाहिँ लागिरहन्थ्यो कि परीक्षामा अब पास हुनैपर्छ भन्ने धारणाले पनि अब त्यसरी नै खटिन्थ्यो। अनि एक्जामको बेलामा नै अब त्यसरी नै अब त्यो पास सजिलै राम्रोसँगै पास गरियो, राम्रोसँगै भयो भन्नुपर्छ। त्यस्तो उतार चढाव पनि आएन मेरो जीवनमा, किनकि मैले चाहिँ एकदमै मेहनत, लगनशीलता विषयले चाहिँ एकदमै पढ्ने हिसाबले चाहिँ म दायाँ बायाँ नहेरिकन नडुलिकन चाहिँ पढाइमा ध्यान दिन्थेँ। त्यही भएर चाहिँ अब अहिले पढाइ कम्प्लिट भएर चाहिँ बसिरहेको छु।
एकदमै हजुर।
सो त्यस्तो चाहिँ छैन कि अब आउने भाइ बहिनीहरूको चाहिँ एक्जाम आउने अब सुरुवात छ, उहाँहरूले अब राम्रोसँग प्रिपरेसन गरेर चाहिँ उहाँहरूले अब राम्रो तरिकाले चाहिँ उहाँहरूले एक्जाम दिनुहुन्छ होला भन्ने आशा गरेको छु। अब कोही कोही हुन्छ नि त, अब एक्जाम दिनमा एकदम डर मान्ने, फेल हुन्छ कि पास हुन्छ कि भन्ने डर हुन्छ होइन। एकापट्टि चाहिँ फेरि ए म अब पास नै हुन्छु, म कम्प्लिट पास नै हुन्छु भन्ने ग्यारेन्टीले उनीहरू चाहिँ अब एकदमै आत्मनिर्भरता भएर ढुक्कले बसिरहेको हुन्छ होइन। सो एकदमै अहिलेको भाइ बहिनीहरूलाई चाहिँ म बेस्ट विसेस दिन चाहन्छु, उहाँहरूको अब एक्जामको एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु र धेरै अब लगनशीलता गर्नुपर्छ यसमा। अब एक्जाम भन्ने कुरा अब त्यति हामीले अब सोचेको जस्तो पनि नहुन सक्ला कसैको होइन। एकदमै अब राम्रो तरिकाले चाहिँ एक्जाम दिनुहोला भाइ बहिनी अथवा आउने साथी जेनेरेसनहरूको पनि अब अहिले एक्जामहरू आउँदैछ भाइ बहिनीहरूको सबैजनाको उहाँहरूको चाहिँ एकदमै एक्जामको धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर चाहिँ एकदमै मैले चाहिँ एक्जाम त्यो गरेको थिएँ, कम्प्लिट गरेको थिएँ।
ए ओके, यस यहाँले भन्नु खोज्नुभएको हार्डवर्किङ हुनुपर्छ र यस लगनशील हुनुपर्छ आफ्नो पढाइप्रति भनेर, र यहाँ त्यही अनुसार नै हुनुभएको कारणले गर्दा राम्रोसँग यहाँले सबै परीक्षाहरू पास हुनुभयो र आफ्नो पढाइ चाहिँ सिद्धाउनु भयो।
हजुर। हजुर, उत्तीर्ण भएँ। अब फर्स्ट क्लासमा नि अब कहिले फर्स्ट सेकेन्ड आइरहन्थेँ, तर अनि थर्ड पोजिसनमा चाहिँ कहिले आउँदिनँ थिएँ म होइन। सो फर्स्ट सेकेन्ड आउँथेँ अनि सरहरूले पनि एकदमै मलाई आशीर्वाद, उहाँहरूको गुरुहरूको आशीर्वाद छ मसँग होइन, किनकि उहाँहरूको आशीर्वाद बिना चाहिँ केही सफल हुने थिएन। उहाँहरूले अब यस्तै राम्रोसँग घोक्न नलगाएको भए, उहाँहरूले राम्रोसँग तयार गरेर के अरे भनौँ न, तयार गरेर आऊ है भनेर नभनेकोसम्म हामी नगरेको भए त यदि यो हुन्छ नि एजुकेसन अहिले अब भन्छ नि त, अहिले एजुकेसन नपढेकोहरूलाई त अब एजुकेसन भन्ने कुराको थाहा हुँदैन, किनकि एजुकेसन भनेको नै इम्पोर्टेन्ट कुरा हो अहिलेको जमानामा होइन। सो एजुकेसन बिना त कुनै पनि कुरा पनि सम्भव छैन क्या। अहिले जे पनि एजुकेसन शिक्षाको बारेमै अब परिणत हुन्छ, जे कुरामा नि हाम्रो शिक्षाबाट नै अनि जागृत हुन्छ नि त, त्यही भएर।
एक्ज्याक्टली, एजुकेसन सबैभन्दा इम्पोर्टेन्ट नै हो र त्यस्तो कुरा हो जसले यो दुनियाँलाई सायद पोजिटिभ वेमा चेन्ज गर्न सक्छ र राम्रो वेमा नै अगाडि बढाउन सक्छ होइन। साँच्ची नै एकदमै ट्रु कुरा गर्नुभयो र सायद आज सुन्नुभएको सम्पूर्णहरूले नै बुझ्नुभयो कि हार्डवर्किङ र लगनशील भएर नै आफ्नो परीक्षाहरू राम्रोसँग उत्तीर्ण हुन सकिन्छ भन्ने कुरामा चाहिँ होइन।
हजुर।
लक्ष्मीजीले एकदमै राम्रो कुरा गर्नुभयो र लक्ष्मीजी, आज कुनै यहाँको आफ्नो क्रिएसनहरू सेयर गर्न चाहनुहुन्छ त?
भन्नाले कुराहरू भन्नुभयो?
होइन, लाइक कुनै कविता यहाँलाई भन्न मन लागेको, रचना गर्नु मन लागेको अथवा कुनै गीत गाउन मन लागेको यहाँलाई?
हजुर, मलाई फेरि कविता भन्ने बित्तिकै मलाई अलिकति कमेडी कमेडी लागेर आउँछ कि, किनकि आफूलाई आफूलाई कविता भन्न आउँदैन होइन, किनकि आफू त कवि पनि परिन नि त। अनि त्यही भएर मान्छेहरूको फेरि कविको रचना गर्ने सुन्ने बित्तिकै, उहाँहरूले कविता भन्ने बित्तिकै एकदमै आहा यस्तो कविता हामीले पनि सुनाउन पाए, भन्न पाए कति राम्रो हुन्थ्यो होला भनेर अनि मनमा उत्सुकता हुन्छ होइन, जागृत हुन्छ, तर भन्न सकिँदैन। मेरोमा मैले चाहिँ गाउने, मैले चाहिँ कहानी भनेको सिङ्गिङ एन्ड डान्सिङ होइन, यति यति ध्यान दिन्छु म चाहिँ। अब ढिला नगरिकन एउटा सङ सुनाउन चाहन्छु है त।
ल हजुर, भइहाल्छ नि। ओके।
हुन्छ, सुरु गर्छु है। ध्यान दिएर कान खोली सुन, कान खोली सुन, पिरतीमा नबोल नमुना, ए लान्छु एउटा कुरा भन्छु, कान खोली सुन, कान खोली सुन, पिरतीमा नबोल नमुना, ए लान्छु सुन एउटा कुरा भन्छु, ए लान्छु सुन एउटा कुरा भन्छु। ए हे दायाँ बायाँ नगर दोमन, नगर दोमन, तिम्रो लागि सुम्पेको जोबन, ए कान्छा पागल मलाई सम्झाउ भन्छ, नगर दोमन, नगर दोमन, तिम्रो लागि सुम्पेको जोबन, ए कान्छा पागल मलाई सम्झाउ कान्छा, ए कान्छा पागल मलाई सम्झाउ कान्छा। Thank you.
Wow Lakshmiji, that was so beautiful. एकदमै राम्रो मिठो आवाजमा यहाँले मिठो गीत गाइदिनु भयो। धेरै धेरै धन्यवाद र आज कल गरिदिनु भएकोमा नि thank you so so much. Then अहिलेको लागि छुट्यौँ है त लक्ष्मीजी।
एकदमै हुन्छ, okay, bye, take care.
Okay, bye bye, take care.
यस, लक्ष्मीजी हुनुहुन्थ्यो र उहाँले निकै नै राम्रो कुरा गर्नुभयो र हार्डवर्किङ को साथसाथै लगनशील हुनुपर्छ भन्ने उहाँको एउटा कुरा हामीले साँच्ची नै सिक्यौँ र आशा छ कि यहाँले यो कुरा पनि लिनुहुन्छ भनेर। उता अहिले फेरि पनि पाली भएको छ अर्को ब्युटिफुल म्युजिक भिडियोको। Enjoy this and we will be right back. Welcome back. Yes, that was really heart touching र पक्कै पनि दहाङ राईजीको सबै म्युजिक भिडियोहरू सबैको नै प्यारो रहेको छ र यो वर्ष राजजी पनि एकदमै ब्युटिफुल देखिरहनु भएको थियो र yes, that was really nice र ब्युटिफुल म्युजिक भिडियो यहाँले हेरेर मन पराउनु भयो भन्ने आशा गरेको छौँ र यस्तै रमाइलो खालको म्युजिक भिडियोहरू अझै पनि हामी देखाउने नै छौँ यहाँलाई 6 बजेसम्मको लागि। र यस एक्जामको बारेमा पनि कुराकानी गर्ने नै छौँ। अलिकति कन्ट्रास्टिङ कुरा भयो है, एक्जामको बारेमा कुरा गर्दैछौँ र एन्टरटेनमेन्टको लागि गीतहरू र यस 1 आवरसँग यहाँहरूसँग कुराकानी पनि गर्दैछौँ। वेल, आजको सो इन्फर्मेटिभ पनि हुनेछ र यहाँलाई पक्कै पनि केही राम्रो कुराहरू यहाँ सिक्नुहुनेछ र पछि गएर पढ्नको लागि अलिकति हेल्प हुनेछ भन्ने हिसाबमा नै आज यो टपिक लिएर आएको छौँ। र फेरि पनि कोही कलर लाइनमा आइसक्नु भएको छ, सो उहाँलाई नै welcome गरौँ। हेलो।
नमाग मसँग सहारा नमाग, घुमाउँछु आकाशका जुन तारा नमाग, तिमी खुसी रोछौ म छु कोठरीमा, प्यासले चल्ती भरेका ओठमा, नमाग मसँग सहारा नमाग, घुमाउँछु आकाशका जुन तारा नमाग। नमस्कार कुमार है, म पाँचथरको पुमाइकबाट रामकृष्ण एकल यात्री पाँचथरी भन्ने मान्छे बोलिरहेको छु।
वाउ, एकदमै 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 राम्रो एकल यात्रीजी। यहाँले आफ्नो पुरा नाम के भन्नुभयो फेरि पनि एकचोटि सुनौँ न।
रामकृष्ण एकल यात्री पाँचथरी।
रामकृष्णजी बाँसबारीबाट।
हजुर,
एकदमै एकदमै, ओ पाँचथरबाट रामकृष्णजी भन्नुभयो है।
पाँचथरबाट, पाँचथर हो।
हजुर हजुर, ल एकदमै मिठो गीत सुनाइदिनु भयो सुरुमै सोको अगाडि नै। Thank you so much है त, एकदमै राम्रो गाना थियो, सङ थियो।
हुन्छ, हजुरलाई पनि मैले म welcome गरेँ। एकदमै मिठो भनिदिनु भएकोमा म पनि एकदमै मन प्रफुल्लता खुसी भएको छु नि।
सो हाम्रो रामकृष्णजी सन्चै हुनुहुन्छ। आज मौसम अलिअलि चिसो रहेको छ, सो आफूलाई न्यानो न्यानो बनाएर बसिरहनु भएको छ होला भन्ने आशा छ।
एकदमै एकदमै न्यानो, जति न्यानो बनाए पनि एकदमै मौसम चाहिँ एकदमै चिसिएको चिसिए हुँदैछ, हेरौँ कस्तो हुन्छ।
र यहाँले भर्खरै गाइदिँदाखेरि चाहिँ हाम्रो पनि जिउ एकदमै तातेर आयो र पक्कै पनि यहाँको पनि वार्म हुनुभयो र सङ पनि एकदमै वार्म थियो र सबै चाहिँ एकदमै न्यानो भएर बसिरहेको छ जस्तो लागेको छ हामीलाई।
एकदमै हो त।
अलराइट रामकृष्णजी, आज चाहिँ हामी होइन परीक्षा जुन एक्जामहरू रहेको छ, एक्जाम्सको बारेमा कुराकानी गर्दैछौँ र पक्कै पनि यहाँले कुनै एक्जामहरू त्यस्तो दिन बाँकी रहेको अथवा आफ्नो पढाइ सिद्धिसकेको छ होला है यहाँको?
हजुर हजुर,
ओ सो यहाँले पढ्नु भएर आफ्नो जीवनकालमा धेरैवटा एक्जामहरू दिनुभयो होला, परीक्षाहरू दिनुभयो होला। कसरी सबै परीक्षाहरू पास गर्नुभयो? यहाँलाई त्यो मोटिभेसन, कोही कोही बेला अल्छी लाग्छ नि त एक्जाम भन्ने बित्तिकै, अहिले त एक्जाम कसरी दिने होला, स्पेसली यो लकडाउनको टाइममा त्यत्रो टाइम ग्याप भएर अहिले फेरि सडनली एक्जाम हुँदा धेरैजनाले धेरै प्रब्लम भइरहेको छ, कसरी पढ्ने कसरी पास गर्ने भनेर। सो त्यो बारेमा यहाँलाई केही भन्न इच्छा लागेको छ?
एकदमै मैले जाने जति कुरा भन्ने छु है। एक्जाम भन्ने बित्तिकै, परीक्षा भन्ने बित्तिकै एकदमै कठोर खुर्किला हो, जुनसुकै क्लासको हो, चाहे एक क्लासको किन नहोस्, चाहे डिग्री अनि पिएचडी किन नहोस्, होइन, जुन लाइनमा भए पनि क्लास त्यो भनेको एउटा खुर्किला हो। त्यो खुर्किला एकदम कठोर खुर्किला हुन्छ, त्यसलाई अगाडि बढ्न चढ्नको लागि धेरै गाह्रो पर्छ। जसलाई पनि एक्जाम भन्ने बित्तिकै जुनसुकै क्षेत्रको जुनसुकै लाइनको भनौँ, त्यो एक्जाम भन्ने बित्तिकै मान्छेलाई एकदमै डर हुन्छ। त्यो चाहिँ अब म कसरी त्यो क्षेत्रलाई चाहिँ पार गर्छु भनेर उसले त्यसलाई टार्गेट बनाइरहेको हुन्छ, होइन। त्यसैले गर्दा त्यो कठोर भएको अनुभूति हुन्छ, तर त्यो कठोरलाई पार गरेर मात्र सफलता प्राप्त गर्न सकिन्छ।
त्यसैले गर्दा जसले परीक्षा एक्जामको तयारी गर्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ, जुनसुकै क्षेत्रको जहाँ पनि कठोर मान्नु हुँदैन र त्यसलाई जति सकिन्छ त्यति प्रयास गर्नुपर्छ होइन। अब अगाडि प्रयास गर्ने परिस्थिति त्यस्तो बनेन, राज्यको परिस्थिति नै त्यस्तै आयो होइन। त्यसैले गर्दाखेरि एकदमै राम्ररी परीक्षा लेख्नुपर्छ, राम्ररी परीक्षा दिनुपर्छ, यो नै भन्न चाहन्छु। यस कठोर त सबैलाई पनि हुन्छ, मलाई पनि त्यस्तै भएको थियो, अरू कसैलाई पनि भएको थियो होइन। जो मान्छेलाई पनि त्यो परिस्थितिमा एकदमै त्यस्तै हुन्छ। त्यसैले गर्दाखेरि सबैले एकदम जति पढेको छ, जति जानेको छ त्यो कुरा नै लेख्नुपर्ने हो होइन, लेख्नुपर्छ। निडर भएर परीक्षा लेख्नुभयो भने अवश्य पनि पास गर्नुहुन्छ, यही आग्रह गर्न चाहन्छु।
एकदमै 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 यहाँले एकदमै राम्रो कुरा गर्नुभयो र साँच्ची नै अहिले जुन हार्ड स्ट्रगलहरू गर्छौँ हामी होइन, त्यो स्ट्रगलहरू पार गरिसकेपछि त हाम्रो ब्राइट फ्युचर हामी पाउन सक्छौँ त होइन रामकृष्णजी। अब अहिले नै हामीले अब रमाइलो गऱ्यौँ, अहिले नै हामीले त्यो स्ट्रगल गर्न खोजेनौँ भने त पछि हाम्रो ब्राइट फ्युचर आउन त पक्कै पनि गाह्रो नै होला है।
हजुर
र यहाँले अर्को पनि राम्रो कुरा के गर्नुभयो भने सकेसम्म आफूले ट्राई गर्ने हो, आफ्नो तर्फबाट 100% दिने हो भन्नुभयो है।
हजुर
र अहिलेको सिचुएसन चाहिँ कस्तो छ भने नि रामकृष्णजी, अहिले चाहिँ लाइक कम्पलसरी नै एक्जामहरू पास गर्नुपर्ने भएको छ।
हजुर
एकदमै पहिलाको भन्दा अहिले एकदमै एजुकेसन सिस्टम एकदमै अहिले अलिक गाह्रो भएको छ जस्तो धेरैजनाले महसुस पनि गर्नुभएको छ है। पहिलाको भन्दा क्वेसन्सहरू अहिले धेरै गाह्रो आउने, कोर्सहरू करिकुलमहरू अलि करिकुलममा अलिकता बढी कुराहरू इन्भल्भ भएको र स्कुल टाइम कलेज टाइम अलिक बढी भएको, मेन्टली प्रेसर अलि धेरै आएको र पढेर पास गरेर यति मार्क्स चाहिँ ल्याउनुपर्छ नत्र हुँदैन भनेर धेरैजना यो कारणले चाहिँ डिप्रेसनमा पनि गएको छन् होइन।
हजुर। होइन, परिस्थिति हजुर हजुर हजुर
सो उहाँहरूको लागि यहाँ के भन्न चाहनुहुन्छ?
एकदमै एकदमै यस्तो हुन्छ, त्यसरी आत्तिहाल्नु पर्ने अवस्था हुँदैन। परिस्थिति होइन कि अलिकति परिमार्जन चाहिँ गर्नै पर्ने हो माथिबाट पनि होइन। किन मलाई त्यस्तो लाग्छ भन्नुहुन्छ भने अब यता परिस्थिति पढ्ने परिस्थिति छँदै छैन होइन, अब उता पास गर्नुपर्ने स्थिति छ क्या, फेरि पास नगर्दा पनि नहुने, यता पढ्ने स्थिति पनि त अब हेर्नु न वर्षभरि नै लगभग नपढिकन परीक्षा लेख्नुपर्ने छ, उता पास पनि गर्नुपर्ने छ, फेरि पास गरेन भने पनि हुँदैन। त्यो कुरा चाहिँ राज्यबाट नै ख्याल गर्नुपर्ने हो होइन।
एकदमै।
अब कस्तो रहन्छ कस्तो हुन्छ, अब जे भए पनि राम्ररी एक्जाम लेख्नु होला, जति क्लासमा जहाँ जहाँ जुन जुन क्षेत्रमा हुनुहुन्छ सबैले राम्ररी लेख्नु होला, राम्रो कामको नतिजा राम्रै हुन्छ, त्यसमा त्यही नै भन्न चाहन्छु म त।
Exactly. अरू रामकृष्णजी, अब चाहिँ छुट्यौँ है त। अब बज्ने गीत यहाँको कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
स्पेसल डेलिकेसन हजुरहरू दुवैजनालाई, आज चाहिँ एकजना हजुर मात्रै आउनु भएको रहेछ।
हजुर हजुर।
त्यसै गरी एक दिन यो इन्टा परिवारलाई पनि दिन चाहन्छु। यो टेलिभिजनतिर फर्केर जुनसुकै विश्वको कुना कन्दराबाट हेरिरहनु भएको छ सबैजनालाई, काठमाडौँतिर रहनुहुने चुना तामाङ, त्यसै गरी लक्ष्मीजीले पनि सम्झिँदै हुनुहुन्थ्यो, मैले पनि एकदमै हजुरको लागि है यो भिडियो सम्झिरहेको छु भन्न चाहन्छु। पबिना लिम्बू, सन्तोष कार्की, भूमिका भण्डारी, त्यसै गरी साधना सुनखेवा लगायत प्राय एकल यात्री भनेर जसले चिन्नुहुन्छ सबैजनालाई भन्दै हजुरबाट छुटेला। Take care, bye.
हस् त, टेक केयर, बाई। यस उहाँ रामकृष्णजी हुनुहुन्थ्यो र उहाँले कल गरेर निकै नै राम्रो कुरा गर्नुभयो। उहाँले पनि अहिले दुःख भए पनि पछि गएर राम्रो हुनेछ, पछि गएर अहिलेको स्ट्रगलले पछि गएर राम्रो रिजल्ट ल्याउनेछ भन्ने कुरा गर्नुभयो। र यहाँले पनि कल गर्दै गर्नुहोला यस्तै कुनै आफ्नो एक्सपिरियन्सेसहरू, आफ्नो ओपिनियन्सहरू अहिले अपकमिङ एक्जाम आउनुभएको हाम्रो विद्यार्थीहरूलाई सेयर गर्न चाहनुहुन्छ र पक्कै पनि यहाँ विद्यार्थी नै हुनुहुन्छ र अहिले के कुराबाट झेल्नु भइरहेको छ, के डिफिकल्टिजहरू रहेको छ त्यो बारेमा पनि सेयर गर्न सक्नुहुनेछ। हाम्रो हेलो प्राइमको मार्फतबाट कल गर्नुहोला। कलिङ नम्बर्सहरू टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहेको छ। अहिलेको लागि फेरि पनि यो अर्को रमाइलो गीत यहाँलाई देखाउन चाहन्छौँ, इन्जोय गर्नुहोस्। हामी फर्केर आउनेछौँ। Welcome back. Yes, after the short commercial break हामी आइसकेका छौँ। वेल, म आइसकेको छु आजको लागि चाहिँ। यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टाइम्स HD र सो रहेको छ हेलो प्राइम। हेलो प्राइममा यहाँले कल गर्नुभयो र हामीलाई हेलो भनेर धेरै थुप्रै रमाइलो कुराकानीहरू गर्न सक्नुहुनेछ। कलिङ नम्बर्सहरू डिस्प्ले भइ नै रहेको छ टेलिभिजन स्क्रिनमा। भाइबरको साथसाथै ल्यान्डलाइन नम्बर रहेको छ र भाइबर नम्बर रहेको छ 9808080392 र यस ल्यान्डलाइन नम्बर पनि रहेको छ 4489962। वेल, अगाडि 01 चाहिँ थप्न नबिर्सिनु होला। वेल, यस कल गर्नुहोला। कल गरेर यहाँहरूले आजको टपिक रहेको छ रमाइलो खालको एक्जाम परीक्षा एक्जामको बारेमा यहाँले आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ। एक्जाम यहाँले यदि पास गरिसक्नु भएको छ, पढाइ सिद्धिसकेको छ भने यहाँलाई मोटिभेसन, डेडिकेसन र कसरी पास गर्नुभयो, पक्कै पनि हार्ड टाइम्सहरू रहेको थियो होला। र अहिले एक्जाम जुन आइरहेको छ लकडाउनपछि धेरैजना कलेज र स्कुल, धेरै कलेज स्कुल र युनिभर्सिटिजहरूले एक्जामहरू कन्डक्ट गर्नलाई डेट्सहरू निकालिसकेका छन्। सो यो त्यसको लागि धेरै विद्यार्थीहरूलाई चाहिँ अलि बढी प्रेसर परिरहेको छ कि कसरी एक्जाम गर्ने, कसरी एक्जाम दिने, कसरी पढ्ने होला। स्पेसली यो लकडाउनको टाइममा त धेरैजनाको स्टडी ग्याप भएको थियो र अचानक अब दिनरात पढ्ने कसरी त्यो बानी पनि बसाल्ने होला भनेर धेरैलाई अप्ठ्यारो पनि भइरहेको होला। र अहिलेको यो टाइममा चाहिँ I guess सबैजनाको के के कुराहरू, एक्सपिरियन्सेसहरू र यस मोटिभेसन्स र डेडिकेसन्सहरू नै अलिकति नेसेसरी रहेको छ कि जस्तो हामीले पनि फिल गरेको छौँ। सो यही बारेमा यहाँले केही सेयर गर्न चाहनुहुन्छ भने कल गर्नुहोला। कलिङ नम्बर्सहरू डिस्प्ले भइ नै रहेको छ टेलिभिजन स्क्रिनमा। So do call us up. र यस हामी बिच बिचमा त रमाइलो म्युजिक भिडियो यहाँलाई देखाउने नै छौँ। वेल यस मेरो एक्सपिरियन्स पनि सेयर गर्दाखेरि एक्जामहरू भनेको अलिकता फियरफुल नै भनौँ र अहिले त एकदमै स्केरी हुन गएको छ। अब ट्यालेन्टेड अनि अलिकता पढाइमा धेरै मन लाग्नेहरू र यस पढाइ बाहेक अरू एक्स्ट्रा कुरामा पनि ध्यान नदिनेहरू पनि धेरैजना हुनुहुन्छ। सायद उहाँहरूलाई चाहिँ एक्जाम दिन पाउँदाखेरि धेरैजनालाई खुसी पनि लागेको होला, यस म एक्जाम दिँदैछु र मैले पढेको अनुसारको मैले मार्क्स पनि पाउनेछु भनेर उहाँहरू चाहिँ त्यो कुरामा एक्साइटेड भएर एक्जामहरूमा त्यति साह्रो अरू वेमा प्रेसराइज चाहिँ फिल नगर्नुहोला। तर धेरैजना त्यस्तो विद्यार्थीहरू पनि हुनुहुन्छ जसलाई पढाइमा अलिकता गाह्रो भएको, कम्प्लिकेसन्सहरू आएको, विभिन्न कारणहरूले एक्स्ट्रा कुरामा धेरै ध्यान दिएर होस् या फ्यामिली रिलेटेड प्रब्लम्सहरूले होस् या फ्रेन्ड्सको प्रब्लम्सहरूले होस् या आफ्नै कुनै हेल्थ रिलेटेड इस्युज अथवा इकोनोमिक वेमा केही इस्युजहरू होस्, त्यो कारणले गर्दा केही न केही वेमा चाहिँ आफ्नो पढाइमा बाधा पुऱ्याइरहेको हुन्छ र त्यो बाधाले गर्दाखेरि पनि उसले आफ्नो राम्रोसँग पढ्न पाएको हुन्न, राम्रोसँग परीक्षा दिन पाएको हुँदैन। त्यो कारणले गर्दा उसलाई धेरै प्रेसर पनि भइरहेको हुन्छ, मानसिक दबाब पारिरहेको हुन्छ हैन। सो यो कुरामा चाहिँ यति बेला मोटिभेसन र डेडिकेसन पाउनु भनेको ठुलो कुरा हो जस्तो लागेको छ हैन। वेल हामी भन्छौँ नि एक्जामको टाइममा अलि फोकस्ड भएर पढ्नुपर्छ र यस विद्यार्थीहरूको के नै हो र, एक्जाम त हो नि, विद्यार्थीहरूको के नै हो र, पढाइ त हुनुपर्छ नि, त्यो बाहेक अरू के नै गर्छन् र उनीहरू भन्ने धेरैजनाको मेन्टालिटी हुनसक्छ हैन। स्पेसली त अब कलेजेस अथवा स्कुल्सहरू अथवा युनिभर्सिटीहरूको होइन। र यहाँले यो पनि बुझ्नु, यदि यहाँको कलेज अथवा युनिभर्सिटी हो छ भने चाहिँ सायद यहाँले पनि यो कुरा चाहिँ रियलाइज गर्नुहुन्छ होला जाएर कि सबै विद्यार्थीको एउटै केस नहुन पनि सक्छ होइन, सबै विद्यार्थी इकोनोमिकली स्ट्रङ पनि नहुन सक्छ होइन, सबै विद्यार्थीहरूको आफ्नो पर्सनल इस्युजहरू हुनसक्छ, उहाँले आफै काम गरेर आफै कमाएर तिर्नुपर्ने हुनसक्छ। त्यो टाइममा अब सबैलाई इक्वली अमाउन्टको मेन्टल प्रेसर दिने, इक्वली अमाउन्टको सबै कुराहरूको पढाइको प्रेसर हुँदाखेरि चाहिँ कोही कोही विद्यार्थीहरूलाई सजिलो लाग्न सक्छ केही काम नहुँदाखेरि, ए म गरिहाल्छु नि, किन मेरो पढाइ बाहेक केही काम छैन, किन धेरै जसोको त त्यस्तै हुन्छ नि त विचार, विद्यार्थी हो, सो विद्यार्थीपछि he or she needs to only study and nothing else टाइपको कुराहरू आउन सक्छ। सो त्यो वेमा चाहिँ ल पढाइ मात्र त हो नि, पढाइ बाहेक अरू केही छैन, सो पढेर पढ्ने राम्रोसँग अनि एक्जाम दिने भन्ने खालको हुनसक्छ। त धेरैजनाको चाहिँ त्यस्तो केस भएन नि त, उसले आफै कमाएर आफै स्कुल फी कलेज फीहरू तिर्नुपर्ने हुनसक्छ, त्यो टाइममा उसले पढ्न टाइम अलिकता कम पाएको हुनसक्छ होइन। कोही कोही चाहिँ अलिकता मेन्टली नै विक हुनसक्छ, क्याची नहुन पनि सक्छ पढाइको कुराहरूमा। सो त्यस्तो हुँदा हुँदा पनि सबैजनाले त्यही पनि आफ्नो 100% बेस्ट ट्राई गरि नै रहेको हुन्छ एक्जाममा पास हुनुको लागि। र त्यही पनि कोही कोही बेला चाहिँ के रिजनले के कारणले चाहिँ एक्जाम पास नहुन पनि सकेको हुन्छ होइन। सो त्यो टाइममा चाहिँ डिप्रेसनमा गएका हुन्छन् धेरैजना चाहिँ। सो त्यो वेमा पनि आफूले अलिकता सपोर्ट गर्ने, आफूले त्यस्तो होइन राम्रो वेमा जानुपर्छ, नेक्स्ट टाइम ट्राई गर्ने, किनकि विद्यार्थीहरूको जीवन भनौँ न सबैको सजिलो नहोला र सबैको गाह्रो पनि नहोला, तर अलटुगेदर हेर्ने हो भने चाहिँ अलिकता स्ट्रगलमै बितेको हुन्छ जस्तो मलाई पनि फिलिङ लागेको छ। पढाइ, एक्जाम्सको प्रेसर, त्यसपछि इकोनोमिक वेमा केही प्रेसरहरू हुनसक्छ, फ्यामिली, फ्रेन्ड्स अथवा जे पनि हरेक प्रेसरहरू हुनसक्छ।
त्यो कारणले गर्दा नि उसलाई अलिकता गाह्रो नै भइरहेको हुन्छ र त्यसमा चाहिँ अलिकति सान्त्वना दिने, उसलाई सपोर्ट गर्ने, उसलाई कन्फिडेन्स दिने र योपालि भएन भने नेक्स्ट टाइम दिने, because failure नै वे टु सक्सेस भन्छौँ नि हामी, होइन? सो फेलियर भए तापनि सक्सेसको बाटो जानको लागि अगाडि बढ्नुपर्ने त्यो कुराहरू चाहिँ हामीले सम्झाउनु पर्ने नेसेसरी रहेको छ। र यसै बारेमा पनि यहाँले कुनै मोटिभेसन, डेडिकेसनहरू दिन चाहनुहुन्छ अहिलेको एक्जाम दिन लागेको विद्यार्थीहरूलाई भने कल गर्नुहोला। कल गरेर आफ्नो एक्सपिरियन्सेसहरू पनि सेयर गर्न सक्नुहुनेछ। वेल then अहिले फेरि पनि पालिरहेको छ अर्को पनि रमाइलो ब्युटिफुल म्युजिक भिडियोको, सो इन्जोय गर्नुहोला र हामी फर्केर आउनेछौँ र यस कल पनि गर्दै गर्नुहोला। Welcome back. Yes, लाइब्रेरीलाई that was really beautiful. र यस यो गीतको मेन जुन कोरस पार्ट रहेको छ यो चाहिँ सायद हामी बच्चादेखि नै यो वर्डबाट चाहिँ धेरै नै फ्यामिलियर भएर आएको नै छौँ। Well, that was really beautiful and wonderful पनि यहाँले हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा रहेको छ। Well then Hello Prime is again on र यस म it's me Abhilasha फेरि पनि आइसकेको छु यहाँहरूसँग रमाइलो कुराकानी गर्नुको लागि र रमाइलो टपिक पनि रहेको छ एक्जाम भने यहाँले कल गर्न सक्नुहुनेछ। कलिङ नम्बर्सहरू टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहेको छ। भाइबरको साथसाथै ल्यान्डलाइन नम्बर पनि रहेको छ, so do call us up र आफ्नो कुनै एक्सपिरियन्सेसहरू सेयर गर्न चाहनु भएको र अपकमिङ एक्जाम आइरहेको विद्यार्थीहरूलाई केही मोटिभेसन र केही मेसेजहरू यदि दिन चाहनुहुन्छ भने त्यसको बारेमा पनि यहाँले कल गर्न सक्नुहुनेछ। र अघि भर्खरै पनि मैले कुराकानी गर्दै थिएँ कि विद्यार्थीहरूलाई हामी भन्छौँ कि स्टुडेन्ट हो र विद्यार्थी हो र उसले विद्यार्थी पढ्ने बाहेक अरू खासै केही काम गरेको हुँदैन होला र त्यही पनि किन एक्जाम बिगार्छ, पढ्नुपर्छ भनेर हामी प्रेसराइज गर्छौँ। तर अहिलेको केसमा that not be the case भन्न चाहन्छु म, because economically पनि अहिले धेरै स्टुडेन्ट्सहरू आफै इन्डिपेन्डेन्ट वेमा अगाडि पनि बढिरहेको छ। सो त्यो बारेमा पनि हामीले ध्यान दिनुपर्छ र एक्जाम यदि बिग्रियो र यदि उसलाई फेलियर भयो भने न कि उसलाई गाली गर्ने अथवा अझै डिमोटिभेट गर्नुभन्दा पनि हामीले सम्झाएर उसको के छ त्यस पछाडिको रिजन, ऊ फेल हुनुको रिजन के रहेको छ त्यो बारेमा सम्झाएर उसलाई बुझाएर अथवा नेक्स्ट टाइम ट्राई गर्नुको लागि अझै मोटिभेसन दिएर र उसको प्रेसर अलिकता हल्का गरेर चाहिँ उसलाई अलिकता ट्राई गर्नुपर्छ पास हुनको लागि। सो यही कुराहरू नै गर्नुपर्छ होला। स्पेसली त अहिले यो लकडाउनको टाइममा धेरैजना इन्डिपेन्डेन्टली वेमै यदि पढिरहनु भएको छ भने उहाँहरूलाई त धेरै अप्ठ्यारो भएको होला अहिलेको सिचुएसनमा। सो उहाँहरूलाई पनि अलिकता हामीले ध्यान दिनुपर्छ र यदि पेरेन्ट्सहरू हेर्दै हुनुहुन्छ भने आफ्नो बच्चाहरू र आफ्नो यदि चिल्ड्रेनहरू स्टुडेन्ट हुनुहुन्छ भने उहाँहरूप्रति अलिकता नरम हौँ हामी र अलिकता राम्रो वेमा उहाँहरूलाई बुझौँ र बुझाएर राम्रोसँग पास गरून् भन्ने सबैको इच्छा नै रहेको छ। र म स्टुडेन्ट्सहरूलाई नि के भन्न चाहन्छु भने exam is not easy and life is not easy. Struggle पछि नै राम्रो ब्राइट फ्युचर नै आउनेछ। सो अहिले स्ट्रगल गरेर हामीले राम्रोसँग ध्यान दिएर दुःखै भए पनि हामीले अहिले आफू स्ट्रङ भएर राम्रोसँग पढेर पास गऱ्यौँ भने पक्कै पनि पछि राम्रो ब्राइट फ्युचर हुने नै छ। र if you all want a bright future then you have to work for it and get it भन्न चाहन्छु। It's not easy and average, यदि एभरेज भएर it's okay, I am an average student and that's not bad, average हुनु ब्याड होइन यदि भन्न चाहनुहुन्छ भने you might not have any bright future and extraordinary future. So यदि त्यो चाहनुहुन्छ भने you have to be extra अहिलेदेखि नै। So work hard, study hard भन्न चाहन्छु। वेल then अहिलेको लागि हेलो प्राइम सकिन लागिसकेको छ र टाइम पनि सकिसकेको छ। कल गरिदिनु भएकोमा र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि हेर्न छुटाउनु भयो भने हाम्रो लाइभ पनि गइरहेको छ फेसबुकमा, त्यसको साथसाथै युट्युबमा पनि बेलुका अपलोड हुने नै छ। सो हेर्नुहोला र यस आफ्नो कमेन्ट्सहरू पनि दिनुहोला। वेल then अहिलेको लागि म छुट्टिन चाहन्छु। Have this beautiful and evening, enjoy this beautiful evening भन्न चाहन्छु र स्टे सेफ. Bye.